नमस्कार, एप्स टिभीमा यहाँलाई स्वागत छ। विभिन्न ताजा ताजा अपडेट्सहरू तपाईलाई गराउने क्रममा अहिले फेरि सरकारले आकस्मिक बैठक बसेर लकडाउन गरेको समाचार लिएर उपस्थित भएको छु। देशभर लकडाउन, सरकारी निर्देशनको यस्तो छ नाली बेली। सरकारले भोलि मंगलबारदेखि देशभर लकडाउन गरेको छ। आज बसेको आकस्मिक बैठकले लकडाउन गर्ने निर्णय गरेको हो। लकडाउन अवधिमा औषधि खरिद बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर निस्कन नपाउने भएको छ। सरकारी निर्णय अनुसार चैत्र 18 गते बिहानसम्म यो निर्देशन लागू हुनेछ। मिति 2076 चैत्र 11 गते बिहान 6 बजेदेखि 2076 चैत्र 18 गते बिहान 6 बजेसम्म लागू हुने गरी देहाय बमोजिमको आदेश जारी गरेको छ। 1. औषधि उपचार, खाद्यवस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्कने। 2. अनुमति प्राप्त सवारी साधन, स्वास्थ्यकर्मी, सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक वा निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाउने। 3. सुरक्षा निकायबाट प्रयोग हुने वायुयान र तोकिएका अन्य उडानहरू बाहेक अन्य सबै आन्तरिक व्यावसायिक उडानहरू बन्द गर्ने। 4. स्वास्थ्य सुरक्षा, खाद्यवस्तु, खानेपानी, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला व्यवस्थापन जस्ता अति आवश्यक सेवा बाहेक अन्य कार्यालय सञ्चालनको लागि आवश्यक पर्ने कर्मचारीहरू मात्र उपस्थित हुने गरी सम्बन्धित कार्यालय प्रमुखले बिदा दिने। 5. औषधि तथा स्वास्थ्य उपकरण, खाद्यवस्तु, खानेपानी, दुध, इन्धन उत्पादन गर्ने उद्योगहरू बाहेक निजी क्षेत्रबाट सञ्चालित अन्य उद्योग कल कारखानाहरूमा काम गर्ने श्रमिक कर्मचारीहरूलाई सम्बन्धित उद्योगले बिदा दिने व्यवस्था मिलाउने। 6. व्यवसायीहरूले औषधि र औषधिजन्य सामग्रीहरूको नियमित आपूर्तिको व्यवस्था गर्ने। अभाव देखाई मूल्य वृद्धि गर्ने वा कालोबजारी जम्माखोरी गर्ने वा लुकाउने वा आपूर्तिमा अवरोध गर्ने व्यक्तिलाई प्रचलित कानुन बमोजिम नियन्त्रणमा लिने, सामग्री जफत गरी रोगको रोकथाम र उपचारको कार्यमा उपयोग गर्ने। 7. संक्रमण रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम जारी यस आदेशको कार्यान्वयन गर्नका लागि आवश्यक व्यवस्था मिलाउन नेपाल राज्यका सबै प्रमुख जिल्ला अधिकारीलाई मुकरर गर्ने र सोको लागि स्थानीय प्रशासन ऐन 2028 को समेत आवश्यकता अनुसार प्रयोग गर्ने। 8. संक्रमण रोग ऐन 2020 अन्तर्गत जारी आदेशको अवहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई सोही ऐन बमोजिम सजाय हुने भनेर आजको यो निर्णयमा व्यवस्था गरिएको छ। त्यसैले यो निर्णय अनुसार सबैजना अनुशासित भएर बसिदिनु हुन हामी पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ र अर्को अपडेट हामी सहज वातावरण नभएसम्म सायद दिन सक्दैनौँ होला। त्यसैले गर्दाखेरि एप्स टिभीसँग सम्पर्कमा रहिरहनुहोला। हामी अपडेट हुने बित्तिकै तपाईँसम्म जानकारी पुग्नको लागि एप्स टिभीलाई सब्सक्राइब र बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला र यस्तो परिस्थितिमा यी जानकारीहरू सबैसम्म पुर्याउनको लागि सक्दो सेयर गर्न नबिर्सिनुहोला।